यहाँहरूलाई पुनः पनि स्वागत छ कार्यक्रम जस्ताको तस्तैमा। कार्यक्रम जस्ताको तस्तै तपाईँले हाम्रो diamondonlinevision.com र यसका आधिकारिक सामाजिक सञ्जालबाट हेर्दै र सुन्दै आउनुभएको छ। यसका साथसाथै तपाईँले हाम्रो यस कार्यक्रममा हाम्रो आफ्नै डायमन्ड अनलाइन भिजनको मोबाइल एप्सबाट पनि हेर्दै र सुन्दै आइरहनु भएको छ। बिरुवा नगरपालिका वडा नम्बर 9 मा खानेपानी आजभन्दा 3 वर्ष अगाडि नै उद्घाटन गरियो, तर केही ठाउँका जनताहरूलाई खानेपानी दिइयो भने केही ठाउँका जनताहरूले अहिलेसम्म पनि नल्काको आर्सेनिक युक्त पानी खान बाध्य भएका छन्। केही युवा व्यक्तिहरूले उक्त समितिले के गरिरहेको छ भनेर हेर्दै जाँदाखेरि केही यस्ता तथ्यहरू फेला पारे, जसका कारण त्यो समिति र त्यो संस्थामाथि नै छानबिन गर्नुपर्ने अवस्था सुरु भयो। जसकारण त्यहाँ रहेका बुद्धिजीवी सर्कलहरूले एउटा छानबिन समिति गठन गरे र जस छानबिन समितिले चाहिँ आफ्नो प्रतिवेदन 15 दिनभित्र सार्वजनिक गर्नुपर्ने अर्थात् ओडालाई बुझाउनु पर्ने थियो। ओडा अध्यक्षको रहबरमा गठन गरिएको उक्त छानबिन समितिले 1 महिना लगाएर आफ्नो छानबिन समितिको प्रतिवेदन ओडालाई दियो, तर ओडालाई प्रतिवेदन बुझाएको 1 वर्ष भइसक्दा पनि उक्त खानेपानी क्षेत्रमा कुनै पनि सुनवाई भएन र बारम्बार विभिन्न जनताहरूले र विभिन्न चाहिँ निकायका व्यक्तित्वहरूले उक्त छानबिन समितिलाई घचघचाइरहँदासम्म पनि आजको मितिमा अर्थात् 1 वर्षपछि आएर आज चाहिँ छानबिन समितिले एउटा सफलता हात पारेको भन्दै खुसियाली मनाएका छन्। यसको कारण हो अहिले यो समयमा आएर चाहिँ उक्त खानेपानी संस्थाले एउटा नयाँ तदर्थ समिति पाएको छ। आजभन्दा 9 वर्ष पहिलेदेखि सञ्चालनमा आएको उक्त खानेपानीमा 9 वर्षदेखि एउटै तदर्थ समिति चलिरहेको थियो। कतिसम्मको राजनीतिक चलखेल हो भन्ने कुरा तपाईँहरूले यहाँबाट छर्लङ्ग बुझिरहनु भएको छ। आज एउटा युवा कपिल तिमिल्सिनाको नेतृत्वमा एउटा तदर्थ समिति गठन भएको छ र यहाँभन्दा अगाडि अब गरिएका जति पनि छानबिनका प्रतिवेदनहरू छन् र त्यो समितिले गरेका विभिन्न कार्यक्रमहरू छन्, तिनलाई चाहिँ के कसरी रूपले अगाडि बढाउने भन्ने बारेमा एउटा समिति बनियो र त्यो समिति सँगसँगै बुद्धिजीवी सर्कलहरू बसेर चाहिँ यस्ता निर्णय गरेका छन्। आउनुहोस् दर्शकबिनहरू, अबका यहाँभन्दा पछाडिका दिनमा उक्त क्षेत्रका जनताहरूले चाहिँ कसरी खानेपानी पाउनेछन्, या त यो चुनावी माहौल नजिकै गर्दाखेरि एउटा जनतामा फैलाउन खोजेको एउटा नयाँ भ्रम त होइन। यसको बारेमा तपाईँ हामीले केही समयपछि पूर्ण रूपले जानकारी पाउने नै छौँ। आउनुहोस्, सहकर्मी निर्मला भण्डारीले तयार पारेको यो रिपोर्टतर्फ लागौँ।
कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 9 मा रहेको प्रतापपुर खानेपानी तथा सरसफाई संस्थामा आजभन्दा एक वर्ष पहिले अर्थात् 2077 असोजको अन्तिममा खानेपानी उपभोक्ता समितिमाथि छानबिन गर्नुपर्ने भनी छानबिन समिति निर्माण गरिएको थियो। उक्त छानबिन समितिमा नवराज न्यौपानेको संयोजकत्वमा 4 सदस्य सहित 5 जनाको उक्त समितिले एक वर्ष पहिले नै ओडामा आफ्नो प्रतिवेदन बुझाएको हो। तर उक्त प्रतिवेदन आजको मितिसम्म पनि सार्वजनिक नै नगरी पुनः ओडाकै रोहबरमा खानेपानीको संस्था ठप्प भएको भन्दै पानी पाइरहेका घरधुरीलाई पानी दिने हेतुले कपिल तिमिल्सिनाको अध्यक्षतामा नयाँ तदर्थ समिति निर्माण गरिएको छ।
दीर्घ दमाई, उपाध्यक्ष अन्नप्रसाद न्यौपाने, सचिव शिवलखन चौधरी, कोषाध्यक्ष रेशमा न्यौपाने, सदस्य विक्रम न्यौपाने, सदस्य परशुराम तिमिल्सिना, सदस्य अर्जुन प्रसाद चौलागाई, सदस्य नारायण न्यौपाने, सदस्य गोपाल सिंह खड्का, सदस्य लक्ष्मी विकास, सदस्य भगत सिंह कुटमाल, सदस्य झनक खनाल, सदस्य रामदिन चौधरी, सदस्य शम्भु चौधरी, सदस्य हरिराम चौधरी, सदस्य सञ्जय चौधरी, सदस्य शान्ति बम, सदस्य सन्तोष चौधरी।
उक्त कार्यक्रमलाई सम्बोधन गर्दै सोही वडाका वडाध्यक्षले नयाँ समितिलाई टीका लगाई धन्यवाद दिँदै भोलिदेखि नै कामको थालनी गर्नुहुनेछ भन्ने आश राखिएको बताउनुभयो।
यो समितिलाई म बढाइदिन चाहन्छु र भोलिदेखि नै यो छिटो छैटो हिसाबले चाहिँ अब जनताले पानी पाऊँ मलाई आशा छ र नयाँ समितिले यो कार्यमा चाहिँ एकदम आफ्नो तत्परताका साथ यो काम सञ्चालन गर्नेछ र सम्पूर्ण नयाँ समितिलाई चाहिँ मैले बधाई दिँदै।
यसका साथै छानबिन समितिका संयोजक तथा नयाँ तदर्थ समितिका सल्लाहकार सदस्यले हाम्रो प्रयास सफल भएको र मैले बुझेका सबै कमी कमजोरीहरूलाई औँलाउँदै उक्त समितिलाई सल्लाह प्रदान गर्ने बताउनुभयो।
त्यो छानबिन समितिले एउटा पारदर्शी तरिकाले समिति गठन गर्दाखेरि यसमा केही कुराहरू भएका छन् भनेर हामीले नयाँ समिति गठन गर्नुपर्छ भन्दा झकझगाउँदै झकझगाउँदै गर्दा आजको दिनमा हामीलाई यो एउटा उपलब्धि मिलेको छ। आज हाम्रो वडाको रोहबरमा, वडा अध्यक्षज्यूको रोहबरमा एउटा हामीले चाहेको युवा शक्ति, यो संस्थालाई हाँक्न सक्ने क्षमतावान युवा शक्ति हामीले ल्याएका छौँ। त्यसमा हामीले गर्व गर्नु छ। हामीले गरेको सङ्घर्ष आज सफल भएको छ। यसमा मलाई धेरै खुसी लागेको छ। म स्वयं नै आज फेरि पनि यो समितिलाई एउटा सल्लाहकार समितिको रूपमा बसेर, सल्लाहकारको रूपमा बसेर यो समितिलाई आगामी दिनमा के कसरी जाने, कसरी हामीले बढ्नुपर्छ, यो हिजोका विगतका समितिका कमी कमजोरीहरू के के हुन् र भोलि यो युवा समितिलाई कसरी परिचालित गर्नुपर्छ र यो युवा समितिले के के गर्नुपर्छ, यो प्रतापपुर खानेपानीलाई एउटा यो कैलाली जिल्लाकै नमुना खानेपानी कसरी बनाउन सकिन्छ भन्ने कुरा हामीले जोड दिनेछौँ। त्यसमा हामीले सल्लाहकारको भूमिका खेल्नेछौँ।
यसका साथै उक्त कार्यालयमा कार्यरत कर्मचारी तथा प्राविधिक प्रभुनाथ भट्टराईको मिति 2077 मङ्सिर 1 गतेदेखि आगामी दिनहरूमा समेत पर्ने गरी मासिक 18,000का दरले तलब व्यवस्थापन नयाँ समितिले नै गर्नुपर्ने भएको छ।
कर्मचारी टेक्निसियन प्रभुनाथ भट्टराईको मिति 2077 8 महिना 1 देखि पाउनुपर्ने पारिश्रमिक मासिक रु 18,000का दरले मिति 2018 11 30 सम्मको हिसाब यस नवगठित तदर्थ समितिले क्रमशः भुक्तानी गर्ने भनी निर्णय आजको बेलाबाट पारित गरियो।
दर्शकबिन, यो रिपोर्ट हेरिसकेपछि तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। जे होस्, अहिलेको यो राजनीतिक परिवेशमा युवा शक्तिको खाँचो छ भन्ने कुरा यस खानेपानी संस्थानले पनि देखाइसकेको तपाईँ हामीले प्रष्ट रूपमा बुझिसकेका छौँ। राजनीतिक पार्टीहरू र राजनीतिक दलले मात्रै सबै ठाउँमा नेतृत्व गर्दै आइरहेको ठाउँमा अहिले युवा वर्गहरूले चाहिँ यसरी एउटा खानेपानी संस्थामा चाहिँ एउटा तदर्थै समिति भए पनि गठन हुनु भनेको यो कुनै सानो कुरा मान्नु हुँदैन। यसै गरी विभिन्न क्षेत्रहरूमा वडादेखि नगरसम्म र यो देश हाँक्ने विभिन्न क्षेत्रहरूमा नै यदि युवा नेतृत्व आउँछ भने पक्कै पनि देशमा नै केही न केही परिवर्तन आउन सक्छ भन्ने यस खानेपानीका उपभोक्ताहरूले देखाइदिएका छन्। र हामी पनि यो भन्न चाहन्छौँ, यस समितिमा आएका प्रत्येक व्यक्तित्वहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई एकदम गम्भीरताका साथ वहन गर्नुहोला। एक दुई दिनपछि हामी उक्त तदर्थ समितिमा चयन भएका अध्यक्षसँग नै स्टुडियोमा ल्याएर कार्यक्रम राख्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम जस्ताको तस्तै हेरिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता धर्मराज देवकोटा पनि बिदा चाहन्छु। नमस्ते।